परम्परागत तरिकाबाट तरकारी खेती गर्दै आए पनि आधुनिक तरिकाबाट कसरी व्यावसायिक रूपमा तरकारी खेती गर्ने भन्ने बारेमा जानकारी नभएका सिन्धुपाल्चोक र काभ्रेका महिलाहरूलाई राष्ट्रिय कृषक समूह महासंघले सहयोग गरेको छ। महासंघले सिन्धुपाल्चोकको इन्द्रावति गाउँपालिकाको बडहरे र काभ्रेको मण्डनदेउपुर नगरपालिका वडा नम्बर 6 कालिका स्थानका महिलाहरूलाई तरकारीको बिउ र बेर्ना उपलब्ध गराई आधुनिक तरिकाबाट व्यावसायिक तरकारी खेती गर्न सहयोग गरेको हो। महासंघको सहयोगपछि व्यावसायिक रूपमा तरकारी खेती गर्ने योजना भएको बताउँछिन् चित्रकुमारी दर्जी।
होइन, अब योभन्दा अगाडि हामी हाम्रो घर परिवार चलाउनलाई पनि धेरै गाह्रोहरू हुन्थ्यो। अब सामान्य एउटा थोरै तरकारीहरू किन्नु पऱ्यो भने पनि बजार पुग्नुपर्ने हुन्थ्यो। अहिले चाहिँ हामीलाई त्यो गर्नु परेको छैन। हामीले ताजा तरकारी आफैले उत्पादन गरेको तरकारीहरू खाएर चाहिँ हाम्रो घर परिवारमा आर्थिक रूपहरूमा सहयोग भइरहेछ। पहिला हामी 1 केजी तरकारी किन्नु पऱ्यो भने हामी बजारसम्म पुगेर घन्टौँ धाएर बजार पुग्नु पर्थ्यो। हाम्रो यहाँको परिस्थिति त्यस्तै छ, हाम्रो यहाँ बजार छैन। हामी टाढा पुगेर चाहिँ हामीले तरकारीहरू ल्याएर आफ्नो जीवन निर्वाह गरेका थियौँ भने अहिले हामी त्यहाँ पुग्नु पर्दैन। अहिले चाहिँ हामी चुल्हामा आफ्नो कराईहरू बसालेर चाहिँ हामी यहाँ आफ्नो नर्सरीमा आएर चाहिँ आफ्नो बारीमा आएर चाहिँ हामीले तरकारी टिपेर लगेर पकाउन सक्छौँ। अहिले एकदमै राम्रो भइरहेछ।
तरकारी किन्नका लागि लामो बाटो हिँडेर जानुपर्ने बाध्यता थियो, तर अहिले करेसामा लटरम्म तरकारी फलेका छन्। तरकारी उत्पादनसँगै वरिपरिको वातावरण हरियाली र रमणीय हुँदै गएको बताउँछिन् रूपा सुन्दास।
जुन हामीलाई अहिले महासङ्घले हामीलाई यो ठाउँमा होइन, महासङ्घले अघि बढाउनु भयो, महासङ्घले हामीलाई यतिसम्म सहयोग गर्नुभयो। हामीलाई यत्रो हामी तरकारी खेती भन्ने त कस्तो भन्ने थाहा नभएको मान्छेहरूलाई तरकारी खेती लाएर यस्तो गरेर हामीलाई चाहिँ कस्तो छ भने मेरो मनमा चाहिँ अब मैले यति नमुना मात्र भयो होइन, अलि बढी उ गरेर खेती लगाएर मेरो बच्चालाई मात्र, मेरो बच्चालाई होइन स्कुल जानको लागि किताब सिसा कपी किन्नको लागि म आफैले तरकारी खेती यहाँभन्दा नि अलिक बढी गरेर म आफ्नो बच्चालाई आफैले पुऱ्याउन सक्छु भन्ने चाहिँ मेरो मनमा चाहिँ धेरै खुसी लागेको छ। त्यो चाहिँ मैले धेरै चाहेको छु।
व्यावसायिक तरकारी खेतीबाट बालबालिका पढाउन र घर खर्चका लागि कसैको भर पर्नु नपर्ने लक्ष्मी नेपालीको भनाइ छ। आफूलाई खान मात्र तरकारी रोप्दै आएकी लक्ष्मी व्यावसायिक रूपमा तरकारी खेती गर्ने सोचमा छिन्।
हामीले अब अहिले पहिला पहिला त थोरै थोरै गरिरहेको थियौँ, अहिले अब यतिको गर्न सक्ने भएको छौँ। अब अहिलेभन्दा आगुन धेरै हामीले अर्कोचोटिमा धेरै गर्न सक्छौँ, धेरै गर्छौँ पनि। धेरै गरेर चाहिँ हामीले हाम्रो बालबच्चाहरूलाई पढाउनलाई अथवा बालबच्चाहरूलाई राम्रोसँग गर्नलाई हामीले आफूले घरबाट धेरै उत्पादन गर्न सक्यौँ भनेदेखि हामीले धेरै गरेर हिँड्नु पनि पर्दैन। धेरै हामीले तरकारीहरू बेचबिखन गर्न सक्छौँ, तरकारीहरू उत्पादन गरेर धेरै गर्न सक्छौँ भन्ने लागिरहेछ।
राष्ट्रिय कृषक महासंघ नेपालले दलित, भूमिहीन, सीमान्तकृत र साना किसानका हकहितमा काम गर्दै आएको अध्यक्ष नवराज बस्नेतको दावी छ। महासंघको सहयोगमा खानका लागि समेत पानी नभएकाले किसानहरूले भाँडा माझेको पानी ड्रममा जम्मा गरेर तरकारी उत्पादन गरिरहेका छन्। दलित महिलाहरूको आर्थिक अवस्था उकास्ने उद्देश्यले महासंघले नर्सरी व्यवस्थापन सम्बन्धी तालिम दिएर करिब 50,000 प्याजको बेना उत्पादन र लसुनको बिउ उपलब्ध गराउनुका साथै किसानहरूलाई प्राविधिक सहयोग पनि गर्दै आएको दावी गरेको छ।
समूहको रूपमा खेती भएको छ। उहाँहरूले चाहिँ अलिकता चाहिँ प्याज र लसुनलाई जोड दिएर उत्पादन गरिरहनु भएको छ। त्यो उत्पादन गरेको चिजलाई चाहिँ भोलि सङ्कलन गर्दाखेरि पनि अलिकता हामीले बजारमा लानको लागि पनि त्यसले टेवा पुगोस् भन्नको लागि पनि हामीले अब किसानहरूलाई चाहिँ थोरै थोरै उत्पादन आफूलाई खान पुग्ने होइन, अलि उत्पादन गरेर बजारसम्म चाहिँ जोड्नको लागि पहल गर्नुपर्छ र एउटा मूल्य श्रृङ्खलासँग सम्बन्धित अगाडि बढ्नुपर्छ भन्नको लागि यो अभ्यास हामीले सुरुवात गऱ्यौँ। अब यहाँ अलिकता समस्या चाहिँ के रहेको छ भने यहाँ चाहिँ पानी नभएको ठाउँ मैले अहिले नै भने होइन, त्यसले गर्दा सुक्खा जमिन भएको हुनाले हामीले जुठेल्नुको पानी जस्तै उहाँहरूले चाहिँ अब पानी यहाँ खानको लागि पनि पानी टाढोबाट ल्याउनुपर्छ र पनि उहाँहरूलाई त्यो हात धुने भाँडा माझ्ने गरेको पानी पनि उहाँहरूलाई एउटा भाँडोमा जम्मा गर्न लगाएर ल्याएर चाहिँ उहाँहरूले प्रयोग गरेर यो उत्पादन गरिरहनु भएको छ होइन।
ओडा र गाउँपालिकाबाट पनि तरकारी उत्पादनमा सहयोग र सिंचाई सुविधा भएमा यहाँका किसानहरूले तरकारी उत्पादनबाट राम्रो आर्थिक आम्दानी गर्न सक्नेछन्। यसतर्फ सम्बन्धित निकायले सोच्ने कि